नमस्कार, क्यारके टाइम्सबाट चुनावी बहसमा यहाँलाई स्वागत छ। म केशर ओली। आदरणीय दर्शक महानुभावहरू, यही भदौ 28 गते मध्यपश्चिम विश्वविद्यालयमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुनेछ। विद्यार्थीहरू लोकतान्त्रिक प्रक्रियाबाट आफ्नो नेतृत्व आफै चुन्ने यो ऐतिहासिक निर्वाचन केही वर्ष ढिला भएर मध्यपश्चिम विश्वविद्यालयमा हुन गइरहेको छ। विद्यार्थीहरूका माग मुद्दाहरूलाई सम्बोधन गर्नका लागि विद्यार्थी भित्रैबाट नेतृत्व एउटा टोली बन्छ, जसले विभिन्न सरकारवाला निकाय, विभिन्न सम्बन्धित निकायमा विद्यार्थीका माग र मुद्दाहरूलाई पुर्याएर सम्बोधन गर्ने कार्य गर्छ। स्वतन्त्र विद्यार्थी युनियनका लागि विभिन्न राजनीतिक दलका भातृ सङ्गठन युनियनहरूले पनि आफ्नो उम्मेदवारी दिएका छन् भने त्यसलाई चुनौतीका साथ लिएर विभिन्न स्वतन्त्र उम्मेद्वारहरूले पनि उम्मेदवारी दिएका छन्। तीमध्येका स्वतन्त्र उम्मेद्वारका रूपमा अध्यक्ष पदका लागि एकजना व्यक्ति युवराज चपाईले आफ्नो उम्मेदवारी दावी गर्नुभएको छ, आफ्नो उम्मेदवारी पेश गर्नुभएको छ। आजको यस सेसनमा उहाँका चुनावी एजेन्डा के के हुन्, उहाँ चुनाव जितिसकेपछि विश्वविद्यालयका समस्याहरू, विद्यार्थीका समस्याहरू कसरी समाधान गर्नका लागि अगाडि बढ्नुहुन्छ र स्वतन्त्र उम्मेद्वार भएर चुनाव लड्दै गर्दाखेरि के कस्ता किसिमका समस्या र चुनौतीहरू झेलिरहनु भएको छ, उहाँका सम्भावनाहरू कति छन्, यी विषयवस्तुमा रहेर आज हामीले चर्चा गर्नेछौँ। आउनुहोस्, सुरुमा उहाँलाई स्वागत गरौँ। युवराज सर, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद केशर सर, मलाई चाहिँ हजुरको यो मञ्चबाट चाहिँ आफ्ना कुराहरू राखिदिनुको लागि समय दिइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हजुरलाई सर्वप्रथम यही भदौ 28 गते हुने निर्वाचनमा स्वतन्त्र रूपमा तपाईँले आफ्नो उम्मेदवारी दिनुभएको छ, त्यो उम्मेदवारी किन र केसका लागि?
सर्वप्रथम त म यस विद्यालयमा पढ्न आएको एकदम स्वतन्त्र विद्यार्थी। मैले पढ्दै गर्दाखेरि मैले भोगेका दुःखहरू, जस्तै मैले पढ्नको लागि हाम्रो क्लासले कक्षा कोठा नपाएर, टिचर नपाएर, कति बेला एउटा क्लासले पढेर भ्याउला र हामी गएर पढौँला, खाने पानीका समस्याहरू अहिलेसम्म पनि विश्वविद्यालयमा रहिरहनु, राम्रो टोइलेट, हाइजेनिक टोइलेटको कुराहरू होइन, नर्मल नर्मल कुराहरू, बेसिक कुराहरू जुन चाहिँ विद्यार्थीहरूले पाउनुपर्ने कुराहरू नपाउँदै गर्दाखेरि त्यो समस्याहरू मैले भोग्दै गर्दाखेरि म जस्तै अन्य दुखी गरिब वर्गका विद्यार्थीहरूले चाहिँ कहाँसम्मको दुःख शास्ति, जो चाहिँ कालीकोटबाट, जो चाहिँ हुम्लाबाट, जो चाहिँ डोल्पाबाट यहाँ चाहिँ पढ्न आउनुभएको छ विश्वविद्यालयमा, उहाँहरूले चाहिँ कहाँसम्मको व्यथितिहरू भोगिराख्नु भएको होला। उहाँहरू त्यहाँ भविष्य बनाउन आउनुभएको थियो नि त होइन। त्यसै कारण चाहिँ उहाँहरूको त्यो आवाज बनेर, उहाँहरूको प्रतिनिधित्व गरिदिने आवाज बनेर म आएको छु। यदि सङ्घ सङ्गठनहरू जो जो हुनुहुन्छ, पार्टीका सङ्गठनहरू, उहाँहरूले चाहिँ गर्नुपर्ने कुराहरू गरिदिएको भए सायद म उठ्नुपर्ने थिएन होला। त्यसैले चाहिँ तिनी दबेका आवाजहरू, तिनी नसुनिएका कथाहरू होइन, भोगेका ती व्यथा पीडाहरूको आवाज बन्नको लागि र उनीहरूको प्रतिनिधित्व गर्नको लागि चाहिँ मेरो उम्मेदवारी हो। र पार्टीगत राजनीति नै शिक्षा क्षेत्रमा हुनु भनेको नै ठुलो एउटा जरो, समस्याको ठुलो जरो भएकोले त्यो जरालाई निरक्योल गर्नको लागि चाहिँ मेरो उम्मेदवारी रहेको छ।
तपाईँको चुनावी एजेन्डा मध्येको मुख्य एजेन्डा विश्वविद्यालयमा राजनीतिलाई अन्त्य गर्ने, विश्वविद्यालयलाई एउटा स्वतन्त्र शैक्षिक संस्थाका रूपमा अगाडि बढाउने र विभिन्न युनियनहरूलाई खारेज गर्ने भनेर भन्नुभएको छ। तपाईँका चुनावी एजेन्डाहरू स्वतन्त्र रूपमा उठ्दै गर्दाखेरि तपाईँले बोकेका ती विचारधाराहरू एकदमै राम्रा र गहकिला पनि छन् सुन्दाखेरि, र तपाईँ अन्य विद्यार्थी सङ्गठनबाट टिकट नपाएर कतै स्वतन्त्र रूपमा उठ्नु भएको त होइन भन्ने किसिमको प्रश्न उठ्यो भने के भन्नुहुन्छ?
यसमा यस्तो छ सर, कस्तो छ भनेपछि सिधै म सिधै होइन, म न मेरो कुनै फ्यामिली ब्याकग्राउन्ड कुनै पोलिटिकल पार्टीसँग बिलोङ गर्छ, न म कुनै दलको जुन सङ्गठनहरू छ हाम्रो विश्वविद्यालयमा उनीहरूको झन्डा बोकेर उनीहरूसँगै ढुङ्गामुढा गर्न, उनीहरूसँगै तालाबन्दी गर्न, उनीहरूसँग चाहिँ विश्वविद्यालयमा भइरहेका अराजक गतिविधिहरूमा कुनै पनि समयमा कुनै पनि कालखण्डमा चाहिँ म उहाँहरूसँग छैन र उहाँहरूको सदस्यता पनि मसँग छैन र उहाँहरू
अहिलेसम्म तपाईँको कुनै पनि सङ्गठनको सदस्य बन्नुभएको छैन तपाईँ।
एकदम कुनै पनि न कुनै दलको र न कुनै भातृ सङ्गठनको कुनै पनि यस्तो इन्स्टिट्युसन्सहरूको चाहिँ म अहिलेसम्म चाहिँ मेम्बर छैन।
त्यसो भए त्यो नहुँदै गर्दाखेरि तपाईँ स्वतन्त्रै रूपमा अगाडि बढ्नुपर्छ, विश्वविद्यालयमा स्वतन्त्र रूपमा म लिड गर्न सक्छु भन्ने इच्छा शक्ति कसरी जाग्यो?
पहिलो कुरा त यो भनौँ न सबै हामी सम्पूर्ण जनमानसमा, विद्यार्थीहरूमा, युवाहरूमा, बुढापाकाहरूमा पनि अहिले चाहिँ यो राजनीतिक वितृष्णा एकदम फैलिरहेको, हरेक मानिसहरू चाहिँ वाक्क दिक्क अवस्थामा पुगिसकेको र यो अवस्थामा चाहिँ हाम्रो अघिल्लो यो स्थानीय चुनावमा चाहिँ प्रतिनिधित्व गर्ने तीनजना स्वतन्त्र पात्रहरू हुनुहुन्थ्यो, जस्तै बालेन शाह, हर्क साम्पाङ र हाम्रो एकजना हमालजी होइन, हमालजी हुनुहुन्छ, गोपी हमालजी हुनुहुन्छ। उहाँ तिनजनाहरूको त्यो आर्ट, त्यसमा पनि हजुरको बालेनजीबाट चाहिँ एकदम म प्रेरित भएर स्वतन्त्र भएर पनि हामीले चाहिँ काम गर्न सक्दो रहेछौँ है भन्ने चाहिँ एउटा बाटो उहाँहरूले चाहिँ खोलिदिनु भएको छ अरू राजनीतिमा पनि, र त्यसको प्रभाव चाहिँ शिक्षा क्षेत्रको राजनीतिमा पनि परेको छ।
तपाईँ उहाँहरूबाट चाहिँ इन्सपायर हुनुभयो, अनि त्यस पछाडि अहिलेको समयमा र भोलिको दिनमा आफ्नो राजनीतिक करियर, समाजप्रति दिनुपर्ने सेवा त अगाडि बढ्दै जाँदा स्वतन्त्र भएर चुनाव जित्न र टिक्न सजिलो छ त?
एकदम एकदम एकदम
हाम्रो यो कर्णालीको परिवेशमा, हामी कर्णाली प्रदेशमा छौँ, अत्यन्तै दुर्गम ठाउँ, एउटा पछाडिएको पछि परेको प्रदेशका रूपमा पनि हेरिन्छ। यहाँबाट हाम्रो विश्वविद्यालयबाट तपाईँ स्वतन्त्र रूपमा उठ्दै गर्दाखेरि चुनाव जित्न र टिक्न तपाईँलाई कतिको सहज छ?
यस्तो छ। यसमा कस्तो छ भनेपछि पहिलो कुरा त हामी यिनी पार्टी होइन, यिनी पार्टीहरूसँग चाहिँ लागेर एकजना म स्वतन्त्र व्यक्ति लागेर चाहिँ सकिँदैन। उनीहरूसँग धेरै स्रोत साधनहरू छ, उनीहरूको जन्जालै छ नि उनीहरूको त होइन, उनीहरू चाहिँ फैलिएर हरेक समाजका कुना कुना नोक नोकहरूमा चाहिँ उनीहरू चाहिँ गढेर मानिसको रगतहरूमा बसिरहेका छन्। र यो भन्दै गर्दाखेरि कर्णाली प्रदेशलाई जुन हेर्ने एउटा दृष्टिकोण छ नि, अनएजुकेटेड भनेर अलिकति अनसिभिलाइज, गरिब, पिछडिएको वर्गको हिसाबले जुन हेर्ने एउटा मानसिकता छ नि, हो त्यो मानसिकतालाई चिर्नको लागि चाहिँ म उठेको पनि हो र जित्नुभन्दा पनि मैले उम्मेदवारी दिँदै गर्दाखेरि पनि म जितिसकेको पात्र हो। यदि युवराज चपाई स्वतन्त्र उम्मेदवारले चाहिँ यिनी दबेका आवाजहरूको प्रतिनिधित्व गरेर मूल समस्या भनेको नै पार्टीगत राजनीति हो भनेर चाहिँ अगाडि यो नाराका साथ नआइदिएको भए चाहिँ विश्वविद्यालयमा चाहिँ यो खालको एउटा डिस्कसन चाहिँ सुरु नै हुन्थेन।
तपाईँ अध्यक्ष पदको उम्मेदवारका लागि स्वतन्त्र रूपमा तपाईँ एक्लै हुनुहुन्छ। स्वतन्त्र रूपमा तपाईँलाई चाहिँ उछिन्ने कुनै पनि उम्मेदवार हुनुहुन्न, अरू चाहिँ बाँकी सबै सङ्गठनका हुनुहुन्छ।
हजुर हजुर,
यो भएको हुनाले पनि तपाईँलाई मत आउने केही सम्भावनाहरू रहलान्। आफ्नो क्षेत्रबाट दौडधुप गर्नुभएको छ, विद्यार्थीलाई बुझाउनका लागि जानुभएको छ, कैयौँ ठाउँमा जान भ्याउनु भएको छैन। हाम्रो रामघाटको एग्रिकल्चर त्यहाँ जान सक्नुभएको छैन, त्यहाँ तपाईँ पुग्न सक्नुभएको छैन। अब चुनाव आउन आजको दिनलाई छोडेर जम्मा जम्मा एक दिन मात्र बाँकी छ। यो समयमा तपाईँ कसरी आफ्नो सम्पूर्ण मतदाता समक्ष पुग्न सक्नुहुन्छ? हाम्रा 3000 भन्दा बढी विद्यार्थी मतदाता हुनुहुन्छ, कसरी पुर्याउनुहुन्छ आफ्नो आवाज त्यहाँसम्म?
यस्तो छ, यो कस्तो छ भनेपछि हो हामी चाहिँ स्रोत साधनमा फन्डिङमा चाहिँ हामी पछाडि भएको कारणले चाहिँ विद्यार्थीहरूमाझ यो अहिले इक्जाम पनि चलिरहेको भएर चाहिँ विद्यार्थीहरूमाझ पुग्नको लागि चाहिँ धेरै समस्याहरू भयो। निर्वाचनको क्रममा पनि निर्वाचन कार्यालयबाट नै विश्वविद्यालयले नै चाहिँ हजुरको इक्जामको टाइममा चाहिँ निर्वाचन गराउनु हुँदैन थियो, पहिलो कुरा। त्यसले विद्यार्थीहरूको शिक्षामा पनि एकदम इक्जाममा प्रभाव पारेको छ होइन। अनि पुग्ने क्रममा चाहिँ मसँग साथीहरू हुनुहुन्छ होइन, जो चाहिँ यही स्वतन्त्र विचारधारा बोकेर आउनुभएको छ, उहाँहरूले पनि मलाई सहयोग गरिराख्नु भएको छ होइन। हामी चाहिँ मसँग चाहिँ स्वतन्त्र उम्मेदवारहरूको कस्तो हुँदो रहेछ भनेपछि खुलेर भन्दा पनि लुकेर साथ दिने मानिसहरूको चाहिँ लर्को हुँदो रहेछ सर। त्यसैले चाहिँ म पक्कै पनि सम्पूर्णमा पुग्न सकेको छैन होइन, समयले गर्दाखेरि पनि, स्रोत साधनहरूले गर्दाखेरि पनि। तर अब आउने समयमा एक दुई दिन रहँदै गर्दाखेरि पनि हामी चाहिँ डिजिटल प्लेटफर्महरूको मार्फतबाट, हजुरहरूकै च्यानलको मार्फतबाट, अनि चाहिँ हाम्रो साथीहरूको सञ्जालहरूबाट, सामाजिक सञ्जालहरूबाट चाहिँ हामी चाहिँ उहाँहरूमा चाहिँ पुग्ने प्रयत्न गरिरहेका छौँ।
सामाजिक सञ्जालबाट भोट माग्दै गर्दाखेरि के तपाईँको पक्षमा भोट आउने सम्भावना चाहिँ कति रहन्छ? ल है मलाई चाहिँ भोट दिनुहोस् भनेर म्यासेजमा होइन, फोन मार्फत, सामाजिक सञ्जाल मार्फत हालेर यो सम्भावना देख्नुहुन्छ?
यस्तो छ, कस्तो छ भन्नुहुन्छ भनेपछि जसरी प्रत्यक्ष रूपमा विद्यार्थीहरूलाई भेटेर दोहोरो इन्टरेक्सन चाहिँ गर्यो भनेपछि चाहिँ बेटर हुन्छ, त्यसको परिणाम पनि बेटर आउने गर्दछ। तर सोसियल मिडियाबाट चाहिँ वान वे कम्युनिकेसन मात्र हुन्छ, तर त्यसमै पनि टु वे कम्युनिकेट गर्ने हिसाबले चाहिँ हामी चाहिँ जाने पक्षमा छौँ। र पक्कै पनि जसरी वान टु वान अनुसार चाहिँ पक्कै पनि उसको प्रभाव कम होला, तैपनि हाम्रा विचारधाराहरू पुर्याउनुको लागि उहाँ समक्ष उहाँहरूले पनि बुझ्नुहुन्छ कि हामी एक्लो छौँ, एक्लो रूपमा आइरहेका छौँ र हामीलाई पुग्न गाह्रो भइरहेको छ भन्ने कुराहरू उहाँहरूले पनि बुझ्नुहुन्छ। जसरी अब अहिलेको समयमा हजुरहरूलाई थाहा नै होला, हजुर पनि यस विश्वविद्यालयकै विद्यार्थी भएको कारणले अहिले उहाँ पार्टीका मान्छेहरू मासु भातदेखि लगेर होटलमा सुत्नेदेखि लगेर होइन, कसरी हुन्छ चाहिँ पैसाले हुन्छ कि डरले हुन्छ कि करकापले हुन्छ कि विद्यार्थीहरूलाई चाहिँ आफ्नो अधीनमा ल्याएर चाहिँ उहाँहरूले चाहिँ आफ्नो प्रचार प्रसार गरिराख्नु भएको छ। तर हामी त्यो अवस्थामा छैनौँ, त्यो कुरा चाहिँ भन्ने मलाई लाग्छ। र त्यस अर्थमा चाहिँ स्वतन्त्र उम्मेदवारले चाहिँ राम्रो काम पनि गर्न सक्छ, किनभने उसमाथि चाहिँ कुनै दबाब हुँदैन, कोही उसमा कोही कुनै पार्टीले उसलाई कारवाही गर्दैन। त्यो हिसाबले चाहिँ स्वतन्त्र उम्मेदवारले काम गर्न सक्छ भन्ने हिसाबले नै चाहिँ हामीलाई चाहिँ उहाँहरू समक्ष पुग्नको लागि सजिलो हुन्छ।
एकदमै गौरव कुराहरू गर्नुभयो। अब तपाईँले चुनाव जितिसकेपछि गर्ने मुख्य विश्वविद्यालयमा प्रभाव पार्ने आफ्नो 2 वर्षीय कार्यकाल हुन्छ तपाईँको, तपाईँले गर्ने मुख्य मुख्य केही कामहरू छन्, तपाईँले कस्तो किसिमको काम गर्न सक्नुहुन्छ 2 वर्षको समयावधिमा? हिसाबले त छोटो समयावधि हो, तर विद्यार्थीको हक हितका लागि कति बोल्न सक्नुहुन्छ?
एकदम यसमा कस्तो छ भने चाहिँ पहिलो कुरा त म यहाँ चाहिँ विश्वविद्यालयमा पढ्न आएको विद्यार्थी हो, अघि पनि मैले भनिरहेको छु होइन। म राजनीति गर्न आएको विद्यार्थी होइन, राजनीति गर्न आएको विद्यार्थी यहाँ चाहिँ म हुँदै होइन होइन। अनि मेरो मुख्य मुख्य सबैभन्दा मुख्य एजेन्डा चाहिँ एउटा छ होइन। अब त्यसको विषयमा कुरा गर्नुभन्दा अगाडि चाहिँ मैले के भन्न चाहेँ भने चाहिँ हाम्रा विद्यार्थीका समस्याहरू चाहिँ थाहा पाउनुपर्ने निकाय र समाधान गर्नुपर्ने निकायहरूले नथाहा पाएको र समाधान नभेटाएको होइन। उहाँहरू सबैलाई समाधान पनि थाहा छ, समस्या पनि थाहा छ। उहाँहरूसँग त्यसलाई प्र्याक्टिकल्ली बनाउनको लागि चाहिँ उहाँहरूसँग स्रोत साधन, फन्डिङ सबै कुरा छ गर्नको लागि। तर उहाँहरू किन गरिराख्नु भएको छैन त? किनभने चाहिँ भिसीदेखि लगेर प्रो चान्सलरदेखि लगेर प्रधानमन्त्रीदेखि लगेर सबै पार्टीमा हुनुहुन्छ र उहाँकै सङ्गठनहरू चाहिँ विश्वविद्यालयमा विद्यार्थीको नेतृत्व गर्ने भनेर अगाडि आउने गर्दछन् होइन। अनि त्यही भएर चाहिँ उहाँहरूले चाहिँ जोसँग लड्नु पर्ने हो, उनी जोसँग चाहिँ लड्नु पर्ने हो उनीहरू नै साथी साथी भइदिएपछि त उहाँ चाहिँ विद्यार्थीको आवाज लिएर उहाँहरू त्यहाँ जानुहुन्छ, गएर चाहिँ उहाँहरूसँग लड्नुहुन्छ भन्ने कुरा चाहिँ भ्रम नै हो हेर्नुहोस् होइन। तसर्थ मेरो मेन एजेन्डा भनेको चाहिँ हजुरको स्ववियुको खारेजी हो। जबसम्म यो स्ववियु खारेज हुँदैन तबसम्म यिनी दलका विद्यार्थी सङ्गठनहरू चाहिँ सलबलाइरहन्छन्। तिनी विद्यार्थी सङ्गठनहरू सलबलाइराख्नु भनेको चाहिँ भोलिको दिनमा पार्टीका मान्छेहरूलाई चाहिँ कतै गएर ढुङ्गा हान्नु पर्यो, नारा लगाउनु पर्यो भनेपछि चाहिँ त्यो नारा लगाउने एउटा सेनाको रूपमा चाहिँ त्यो स्थापित गर्न खोज्नु भएको छ उहाँहरूले। र यो सबै ठप्प हुने बित्तिकै चाहिँ भोलि बिहान उनीहरूको पक्षमा उनीहरूको स्वार्थको लागि चाहिँ ढुङ्गा मुढा गरिदिने अराजक गतिविधि गर्ने जमातहरू हुँदैन। तसर्थ उनीहरू चाहिँ यो कुरा बन्द होस् भन्ने पनि चाहनु हुँदैन।
तपाईँ यो राख्नुहुन्छ कि एउटा विचार, यो कतिको विरोधाभास जस्तो पनि लाग्छ मलाई।
हजुर
तपाईँ विद्यार्थी युनियन आफू चुनाव जितिसकेपछि विद्यार्थी युनियन खारेज गर्ने कुरा गर्नुहुन्छ र त्यसको साटो अर्को कुनै विद्यार्थी कल्याण परिषद स्थापना गर्ने आफ्नो एजेन्डामा समावेश गर्नुभएको छ।
हजुर, एकदम
अहिलेको समयमा किन विद्यार्थी युनियन खारेज गर्नु पर्यो अहिले? तपाईँ विद्यार्थी जीवनबाट नै मान्छेले राजनीतिको सुरुवात गर्नुपर्छ, विद्यार्थीका समस्याहरू समाधान गर्नुपर्छ भनेर बनेका युनियन होइनन् र यिनलाई खारेज गरेर अर्को छुट्टै परिषद चाहिँ किन बनाउनु पर्यो? यो कुन चाहिँ विश्वविद्यालयले प्र्याक्टिस गरेको छ नेपालमा?
यस्तो छ, सबै कुरा चाहिँ नयाँ नै हुने गर्दछ। अब हजुर चाहिँ कुन चाहिँ विश्वविद्यालयले यो प्र्याक्टिस गरिरहेको छ भन्दै गर्दाखेरि चाहिँ मध्यपश्चिम विश्वविद्यालयमै चाहिँ उत्कृष्ट डिपार्टमेन्ट भनेर चाहिँ हाम्रो मुसमको बिबिए को डिपार्टमेन्टलाई चाहिँ बुझ्ने गरिन्छ होइन। अनि त्यो प्र्याक्टिस चाहिँ हाम्रै विश्वविद्यालयमा भइरहेको छ, त्यही फ्याकल्टी चाहिँ हजुरको उत्कृष्ट छ। तर हजुर चाहिँ यहीँ हाम्रो यतापट्टि सेन्ट्रल क्याम्पसतिर अरू हाम्रो फ्याकल्टिजहरूतिर हेर्नुहुन्छ भनेपछि चाहिँ मान्छेहरू अस्तव्यस्त छ, न त्यहाँ गुणस्तरीय शिक्षा छ, न त्यहाँ पाउनुपर्ने सुविधाहरू छ। शुल्क जसरी हामीबाट शुल्क लिइन्छ त्यो हिसाबको सुविधाहरू छैन होइन। अनि यदि स्ववियु हिजोको दिनमा सान्दर्भिक थियो होला, स्ववियु स्थापना गर्दै गर्दाखेरि चाहिँ त्यो कुरा चाहिँ त्यो समयमा सान्दर्भिक थियो होला। समय चाहिँ एकदम परिवर्तनशील छ। हामी चाहिँ शिक्षित भएर राजनीति गर्ने हो के, राजनीति गर्नका लागि पढ्न आउने होइन नि त। यहाँ चाहिँ कस्तो भयो भन्नुहुन्छ भनेपछि आफ्नो स्वार्थको लागि आफ्नो एक तरिकाले हाम्रो देशमा चाहिँ राजनीतिलाई चाहिँ हजुरको प्रोफेसनको हिसाबले हेऱ्यो कि यो चाहिँ विशुद्ध सेवा हो नि त। अनि विश्वविद्यालय चाहिँ एउटा जनशक्ति स्किल म्यान पावर उत्पादन गर्ने एउटा थलो हो। यो चाहिँ कुनै निजी पार्टीको अथवा कुनै सङ्गठनको स्वार्थको लागि चाहिँ विद्यार्थीहरूको भविष्यसँग खेल्ने एउटा कुनै थलो होइन, यो चाहिँ मन्दिर हो सर।
तपाईँ म पनि ग्रेजुएट स्कुल अफ लको स्टुडेन्ट, म सेकेन्ड सेमेस्टरमा पढ्दै गर्दाखेरि अस्ति तपाईँ चाहिँ हामी माझमा भोट माग्न आउनुभएको थियो र त्यति बेला तपाईँले यस्तो मन छुने पोएम भन्नुभएको थियो, कविता कस्तो मन छोएको थियो। त्यस्तै केही छ भने पनि बताइदिनुहोस् न हाम्रो तमाम दर्शक महानुभावहरूलाई।
म चाहिँ पहिलेदेखि नै लेख्ने, गाउने, नाच्ने सबै कुराहरू एक्स्ट्रा करिकुलरमा अलिकति अगाडि भएको भएर चाहिँ होइन, सानो अझै पनि लेख्ने गर्छु। यही अघिल्लो स्थानीय चुनाव सम्बन्धी चाहिँ मैले एउटा लेखेको थिएँ। त्यति बेला चाहिँ हामी जनचेतना कार्यक्रम पनि गरेका थियौँ, त्यो सम्बन्धी चाहिँ एउटा म सुनाउन चाहेँ होइन। पार्टी होइन प्रतिनिधि हेरौँ, हिजो आज गतिविधि हेरौँ, भन्दा छ भन्छ रे, छ कि छैन राम्रो मती हेरौँ, नोकर को यहाँ भन सरकारको, सरकार मेरो कि म सरकारको, सकर बेकारको, जसले सेवा गर्छ त्यही नै मेरो सरकार हो। घरमा नुन तेल चामल छैन, खेतमा मल छैन, खोजे मूल छैन, सधैँ पार्टी पार्टी मात्र, एकजुट नेपाली यहाँ हुल छैन। म सिधा हुनु मेरो भुल होइन, म नेपाली हुँ कहिल्यै भुल्दैन, फोहोर पानीमा गुलाब कहिल्यै फुल्दैन, कर्म यही हो के तेरो कुल छैन। मैले जसलाई भन्दैछु त्यसले सुन्दैछ, सुन्नुपर्ने कुरा कहिल्यै सुन्दैन, विकास कर्तव्य हो लाको गुण होइन, देश बेचिसक्यौ के मन रुँदैन। आज देशका लागि केही गर्न मन छ, आज देशका लागि केही गर्न मन छ मलाई, मनका कुरा सबै भन्न मन छ, देशले केही देला है भर्न पर्त सच्चा नेपाली को मलाई गन्न मन छ। सरकारी स्कुल सबै सकिसके, फ्याक्टरी धन्दा सबै भत्किसके, के सोच्छन् होला फोरी मस्तिष्कले, माया धेरै भो नेता मातिसके, पार्टी होइन प्रतिनिधि हेरौँ, हिजो आज गतिविधि हेरौँ, भन्दा छ भन्छ रे, छ कि छैन राम्रो मती हेरौँ। धन्यवाद।
एकदमै मन छुने कविता भन्नुहुन्छ यहाँले। अस्ति पनि एकदमै राम्रो भन्नुभएको थियो। कसरी लेख्नुहुन्छ?
यो कस्तो हुँदो रहेछ भनेपछि कि जे कुरा पनि मनबाट एकदम त्यो फिल गरेको कुरा, आफूले बाँचेको कुरा हुन्छ नि, त्यो कुरा चाहिँ भित्रैबाट चाहिँ आफूले एकदम अनुभव गरिएको छ त्यो कुराहरू भनेपछि चाहिँ त्यो चाहिँ शब्दमा आउँदो रहेछ।
हुन्छ, हामी कार्यक्रमको लगभग लगभग अन्तिम अन्तिम चरणतिर आइपुगेका छौँ। यही भदौ 28 गते स्ववियुको निर्वाचन मध्यपश्चिम विश्वविद्यालयमा हुँदैछ। यसको अध्यक्ष पदको स्वतन्त्र रूपमा अध्यक्ष पदको उम्मेदवार तपाईँ हुनुहुन्छ र यो हुँदै गर्दाखेरि आम विद्यार्थी मतदाताहरूले सो विवेकको प्रयोग गरेर मतदान गर्नुहुनेछ, त्यसमा हामी आशावादी छौँ। र अब जाँदा जाँदै अन्त्यमा हाम्रा दर्शक महानुभावहरूलाई तपाईँले भन्न चाहेका कुराहरू र हामीले तपाईँलाई सोध्न छुटाएका र तपाईँले भन्न चाहेका केही कुराहरू छन् भने भनिदिनुहोस् न।
एकदम सर्वप्रथम त फेरि पनि सम्पूर्ण हाम्रा विश्वविद्यालयका विद्यार्थीहरू र सम्पूर्ण यो केआरके टाइम्सबाट हेर्नुहुने सम्पूर्ण दर्शकमा मेरो नमस्कार छ होइन। यो अब के भन्न चाहन्छु भनेपछि यो निर्वाचन भनेको, यो हाम्रो विश्वविद्यालयको निर्वाचन भनेको विद्यार्थीहरूको मात्र नभएर सम्पूर्ण जन चासोको विषय हो भन्ने मलाई लाग्छ। किनभने शिक्षा चाहिँ आफैमा सम्पूर्ण क्षेत्रमा चाहिँ जोडिएको विषय हो र विकासमा चाहिँ यसले एकदम ठुलो भूमिका खेल्ने गर्दछ। र म के भन्न चाहन्छु भनेपछि जुन सङ्गठन वा जुन पात्र आफैमा स्वतन्त्र छैन, जुन चाहिँ अरू कुनै तेस्रो तत्त्वबाट चलिरहेको छ, उसले चाहिँ स्वतन्त्र विद्यार्थीको युनियन जित्दै गर्दाखेरि चाहिँ विद्यार्थीहरूको स्वतन्त्रताको लागि लडिदिन्छ भनेर सोच्नु भनेको हामी चाहिँ भ्रममा परे जस्तै हो भन्ने मलाई लाग्छ होइन। अनि अर्को कुरा, म चाहिँ हामी स्वतन्त्र उम्मेदवारहरू चाहिँ एक्लो भएको कारणले, हामीसँग चाहिँ फन्डिङको कमी भएको कारणले, हामीसँग चाहिँ स्रोत साधनहरू नभएको कारणले हामी हजुरहरू समक्ष चाहिँ पुग्न सकेको छैनौँ होला। तर यही मिडिया मार्फत चाहिँ हजुरहरू समक्ष चाहिँ मैले मेरो कुराहरू सुनाउन पाएँ, एकदम खुसी लाग्यो र हजुरहरू पनि एकदम सचेत हुनुहुन्छ भन्ने कुरामा म ढुक्क छु। हजुरहरू सम्पूर्ण चाहिँ शिक्षित हुनुहुन्छ, हजुरहरूमा एउटा मानव चेतना छ, हजुरहरूले चाहिँ सही प्रतिनिधित्वलाई चाहिँ आफ्नो प्रतिनिधित्व पात्र बनाएर चाहिँ अगाडि पठाउनुहुन्छ भन्नेमा म विश्वस्त छु। र अहिलेको माहौलमा चाहिँ हजुरको यो हुन्छ नि, मासु भातदेखि लगेर खुवाउने होइन, होटलमा लगेर बसाल्ने, फकाउने, धम्काउने सब चलिरहेको छ। मजाले खानुहोस्, खुवाउँछन् मजाले खाइदिनुहोस्, तर जब समय आउँछ तब चाहिँ हजुरहरूले मजाले देखाइदिनुहोस् कि जुन प्रवृत्तिबाट, जुन हिजोको दिनबाट तिमीहरू चल्दै आएका छौ त्यो हिसाबले चाहिँ अब चल्दैन है भन्ने कुरा चाहिँ हजुरले चाहिँ मत, आफ्नो अमूल्य मत स्वविवेक प्रयोग गरेर चाहिँ स्वतन्त्र उम्मेदवारहरूलाई जिताएर चाहिँ हजुरहरूले त्यो प्रस्तुत गरिदिनुहोस् भन्ने कुरामा म चाहिँ एकदम विश्वस्त छु र आशावादी पनि छु कि हजुरहरूले चाहिँ हामीलाई र चाहिँ जिताउनु हुनेछ भन्ने कुरामा म एकदम आशावादी छु। सम्पूर्णको मङ्गल होस् यति भन्न चाहेँ। धन्यवाद।
हस्, हामी लगभग अबको केही दिनभित्रमा निर्वाचन आउँदैछ। निर्वाचनमा स्वतन्त्र उम्मेदवारका रूपमा उठ्नुभएको छ। दौडधुप यहाँको चलिरहेको छ। एकदमै व्यस्त हुँदाहुँदै पनि हामीलाई समय दिनुभयो, यहाँको महत्त्वपूर्ण कुराहरू राख्ने र हामीले प्रसारण गर्ने एउटा मौका पायौँ। यहाँलाई मेरो तर्फबाट र हाम्रो सिङ्गो टिमको तर्फबाट अग्रिम शुभकामना। यहाँको भविष्य अगाडि बढोस्, शुभकामना। हस्, धन्यवाद।
धन्यवाद सर, धन्यवाद।